विश्वदर्शन परिवारमा यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। जय शम्भु, जय श्री राधे। भक्त महानुभावहरू, श्रावण महिनाका सोमबार कतिवटा छन्, कहिलेदेखि श्रावण महिनाको व्रत प्रारम्भ गर्ने, सुरुदेखि अब पहिलोचोटि सोमबारे व्रत लिँदै हुनुहुन्छ भने यी भक्तहरूले के के गर्ने, के के नगर्ने, जुठो सुतक रजस्वला परेका भक्तहरूले कसरी व्रतलाई लिने या नलिने, आमा बाउको वर्षदिन बार्नुभएका भक्तहरूले के के गर्ने, के के नगर्ने तथा सम्पूर्ण व्रत कतिवटा गर्ने, कसरी समापन गर्ने तथा कसले व्रत गर्ने, कसले नगर्ने, श्रावण महिनाका सोमबार असली सोमबारहरू कति महिना परेका छन्, यो वर्ष कति दिन परेका छन्, कतिवटा परेका छन्, यी सबैको जानकारी लिएर आजको बसाइमा आएको छु। भक्त महानुभावहरू, यहाँहरू सबैलाई विश्वदर्शन युट्युब च्यानलबाट हार्दिक स्वागत छ, नमस्कार छ। सबैभन्दा पहिला तिथिमितिको जानकारी गराउँ। भक्त महानुभावहरू, 2082 सालको असार महिनाको गुरु पूर्णिमाको भोलिपल्टबाट नै श्रावण कृष्ण पक्ष लाग्छ। महानुभावहरू, सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, गुरु पूर्णिमादेखि श्रावणको जनै पूर्णिमासम्मको यो एक महिनालाई शास्त्रले तिथि अनुसार श्रावण महिना भनेको छ। अब म यहाँलाई जानकारी गराउँ, श्रावण महिना कहिलेदेखि लागिसकेको छ भने 2082 सालको असारको 27 गते श्रावण शुक्ल प्रतिपदा लागिसकेको छ। 27 गतेदेखि श्रावण महिनाका नियम गर्नेवालाले हामीले पूर्ववत भिडियोमा बताइसकेका छौँ, ती नियमहरूमा रहनुपर्छ। अब सोमबार कतिवटा परेका छन् भने श्रावण महिनाको पहिलो सोमबार असारको हजुरको 30 गते चौथी तिथि 46 घडी 14 पलाले युक्त भएको, अर्थात् 14 तारिकका दिनमा, जुलाई 14 तारिकका दिनमा पहिलो सोमबार परेको छ। यहाँ नझुक्किनु होला, तिथिले असारमै सोमबार परिसकेको छ। दोस्रो सोमबार हो भक्त महानुभावहरू 5 गते, साउनको 5 गते एकादशीका तिथिका दिनमा 7 घडी 27 पलाले युक्त भएको, अर्थात् कामिका एकादशी जुलाई 21 तारिकका दिनमा परेको छ। तेस्रो सोमबार शुक्ल पक्षको पावन तिथि परेको छ महानुभावहरू 12 गते चौथीका दिनमा 46 घडी 7 पलाले युक्त भएको 28 जुलाई 28 तारिकका दिनमा परेको छ। महानुभावहरू, चौथो सोमबार परेको छ 19 गते सोमबारका दिनमा, 19 गते सोमबार 11 घडी 5 पलाले युक्त भएको सोमबार परेको छ। तदनुसार अगस्त 4 तारिकका दिनमा यो सोमबार परेको छ। अब यो सोमबार सकिसकेपछि महानुभावहरू 24 गते शनिबारको दिनमा ऋषि तर्पणी रक्षाबन्धन अर्थात् जनै पूर्णिमा परिसकेको हुनाले अब श्रावणका अब 26 गतेको सोमबारलाई हामीले यो साउने सोमबार हो भन्न मिल्दैन शास्त्रका अनुसार। अब भक्त महानुभावहरू, यहाँका मनमा साउन त हो नि, जसरी पनि गते अनुसार परेको छ भन्ने छ भने तपाईले यो सोमबार पनि व्रत गर्दा केही फरक पर्दैन, तर शास्त्रले यो सोमबारलाई आवश्यक छ भन्दैन। यो पालि चारवटा सोमबार परेका छन् महानुभावहरू। अब भक्त महानुभावहरू, यो 16वटा पुर्याउनु पर्ने सोमबार लिनेवाला भक्तहरूले भगवान शङ्करको कामना गरेर भगवान शङ्करको आराधना गर्ने परम भक्तले के के प्राप्त गर्छन् भनेर यहाँ बताएको छ। सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि शक्तेनो पोषणम कार्यम अथवा निशि भोजनम। यदि सोमबारको व्रत लिन्छ भने साँझका बेलामा मात्रै भोजन गर्छ भने त्यसलाई अपुत्रो लभते पुत्रम, छोरा नभएकाले छोरा प्राप्त गर्छन्, छोरी नभएकाले छोरी प्राप्त गर्छन्, निर्धनो धनवान भवेत्, निर्धनले धन प्राप्त गर्छन्, अविद्यो लभते विद्या, नपढेकाले विद्या प्राप्ति गर्छन्, पढ्न आउँछ, इति धर्मविधो विधु। त्यसकारणले सन्तान र पारिवारिक मिलनका लागि समेत सोमबारे व्रत अनिवार्य गर्नुपर्दछ र यसको फल त्यस्तो छ भनेर बताइएको छ। महानुभावहरू, रजस्वला भएका भक्तले सोमबारे व्रत कसरी लिने?
लिने कि नलिने, पहिलो सोमबारका बेलामा नै परियो अथवा दोस्रो सोमबार परियो अथवा तेस्रो, पहिलो र दोस्रो सोमबारको व्रत लिइएको थियो तर तेस्रो बेलामा रजस्वला परियो भने के गर्ने भन्ने यहाँहरूका बिचमा प्रश्न छ। अब महानुभावहरू, सबैभन्दा पहिला त असारकै बेलामा सोमबार परेको हुनाले यो सोमबारका दिनमा हजुरले व्रत 5 दिनका दिनमा असार 30 गतेका दिन अर्थात् जुलाई 24 तारिकका दिनमा तपाईको व्रत रजस्वला 5 दिन भएको छ भने नुहाइधुवाइ गरेर तपाईले व्रत प्रारम्भ गर्नुपर्छ। दीप कलश गणेश स्थापना गरेर पूजन गरेर सङ्कल्प लिएर म यतिवटा 16वटा अथवा 5वटा अथवा कतिवटा सोमबार व्रत गर्न सकिन्छ, 21वटा 51वटा, यी सबै सोमबारको सङ्कल्प विधिद्वारा स्थापना गर्नुपर्दछ। अब व्रत गर्दा गर्दै दोस्रो तेस्रोका पालीमा तपाईको रजस्वला भयो भने तपाईले तपाईका पति या तपाईका आफन्तजनबाट सङ्कल्पित भएर सादा व्रत बस्न सक्नुहुन्छ। पूजापाठ गर्न निषिद्ध छ 5 दिन नभएसम्म। तर रजस्वला भएका भक्तले पनि फेरि बिचमा भोजन गर्ने, व्रत तोड्ने कर्महरू गर्न हुँदैन। अब वार्षिक बार्नु भएको छ अर्थात् बाबा आमाको, तपाईले सासु ससुराको या बुबा आमाको गर्नुभएको छ भने एक वर्ष पुगेको छैन भने तपाईले यो पालि भगवान शिवजीको कथा प्रवचन, रुद्राभिषेकका पाठ पारायण, भजन कीर्तन सुन्न सक्नुहुन्छ। तर वैदिक विधिद्वारा जप गरेर अनुष्ठान गरेर सङ्कल्प लिएर व्रत गर्न तपाईलाई निषिद्ध गरिएको छ। जुठो परेको छ, सुतक परेको छ भने पनि तपाईले जहिलेबाट त्यसको उम्कन छ 13 दिनै अथवा 11 दिनै, जुठोमा 13 दिन, सुतकमा 11 दिन पुगिसकेपछि मात्रै तपाईले सोमबारको व्रत सुरुवात गर्न सक्नुहुन्छ श्रावण महिनाको दिनभित्रमा। अब महानुभावहरू, हजुरको ससुराल पक्षको अर्थात् सासु ससुराको परेको छ भने ज्वाइँहरूले अर्थात् पुरुष पक्षकाले चाहिँ छोरीले पनि ज्वाइँले पनि 45 दिन कटिसकेपछि व्रत गर्नुहुन्छ। त्यो धेरै आवेशमा आएर धेरै बार्ने भएर अनावश्यक बारेर त्यसमा कुनै फाइदा छैन, शास्त्रले त्यसलाई यसरी निर्देशन गरेको छ। तर कसै कसैले वर्ष दिन नै सासु ससुराको बार्छु, मेरो बुवा आमा नै हो भनेर बार्नुहुन्छ भने मन अशुद्ध छ भने तपाईले तपाईको इच्छाअनुसार अघिल्तिर बढ्न सक्नुहुन्छ। अब महानुभावहरू, सबै भक्तले कसले लिन हुन्छ भन्ने कुराहरूमा महिला, पुरुष, युवा, युवती, विवाहित, अविवाहित सबैले लिन सकिन्छ। तर बच्चाहरू 10 वर्षभन्दा मुनिका बच्चाहरूलाई अर्थात् वृद्धहरू जो अशक्त हुनुहुन्छ, सक्नुहुन्न, विभिन्न कारणले उहाँहरूलाई समस्या छ भने त्यस्ता रोगी अशक्त बिरामीहरूले पनि यो सोमबारे व्रतलाई भावमा मात्र बस्ने र अरू चाहिँ तपाईले गर्न पर्दैन। 6 महिना लागेको सुत्केरी पेटमा हुनेवाला माताले अथवा श्रीमती अथवा दिदीबहिनीहरूले आफ्नो पेटमा भएको बच्चा 6 महिना पुरा गरिसकेको छ भने अब तपाईले व्रत बस्नु हुँदैन। यो पालि भगवान शिवजीको भजन कीर्तन र श्रवण गरेर नै तपाईले गर्नुपर्छ, कथा सुन्नुपर्छ। अब रोगीहरू, दीर्घ रोगीहरू भएका, विभिन्न सुगर प्रेसरहरू भएका, विभिन्न समस्यामा पर्नुभएका भक्तहरूले पनि नखाने पदार्थहरू नखाने, मांस, मदिरा, लसुन, प्याज अनि यो भेन्टा आदि चिजहरू, मुसुरुको दालहरू यी प्रयोग नगर्ने र सादा भोजनहरू गरेर भगवान शङ्करको ध्यान आराधना गर्न सक्नुहुन्छ। र बिरामी भएमा पनि तपाईले यी छुटहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भक्त महानुभावहरू, यसरी श्रावण महिनाका कसले लिने, कतिवटा लिने, कसरी लिने, व्रत गर्ने या नगर्ने भन्ने विषयको जानकारी आजको यो बसाइमा यहाँहरूलाई पुरा गरेँ। भिडियो यति बेलासम्म सुनेर सबै कुराको पक्कै लाभ लिनुभएको महसुस भएको छ। यदि कतै तपाईका मनमा भएका जिज्ञासाहरू हामीले पुरा गर्न सकेका छैनौँ भने कृपया कमेन्ट गरेर वा या वाट्सएप नम्बरमा फोन मेसेज गरेर पनि तपाईले आफ्ना समस्याहरू समाधान गर्न सक्नुहुन्छ। विश्व दर्शन युट्युब च्यानलबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दै अहिलेको बसाइबाट छुट्टिन्छु। अर्को भिडियो फेरि कति खाने, के के खाने, के के नखाने, श्रावण महिनामा गर्नै पर्ने नियमहरूको विशेष जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। जय शम्भो।